आजको दिन मेरो लागि एकदमै खास छ, किनकि म अहिलेसम्मकै लग्जरी गाडी चढ्नेछु। Hi, I am traveler Srijana Siju.
आज चाहिँ अब हामी यो ओडिसा छोडेर चाहिँ नेक्स्ट स्टेटमा जाँदैछौँ।
ठाउँको नाम नयाँ नयाँ भएर होला, मुखमा ठ्याक्कै हामी कहाँ जान लागेको भनेर बसिरहेको थिएन। एयरपोर्टमा आउँदासम्म पनि मलाई थाहा थिएन। त्यसपछि मैले खाएँ कफी स्टारबक्सको। मलाई कफी मन नपरे पनि मैले नयाँ ठाउँमा गएपछि केही नयाँ ट्राई गर्नुपर्छ भनेर खाएँ। अनि त्यसपछि हामी जान लागेको चाहिँ पटना रहेछ भन्ने कुरा मैले फ्लाइटमा बसेपछि थाहा पाएँ। 2 घन्टाको फ्लाइटपछि हामी ओर्लियौँ पटनामा। पटनामा चाहिँ हामीलाई बिहार टुरिज्मको टिमले चाहिँ एकदम वार्म welcome गर्नुभयो। त्यसपछि हामी फेरि बोधगयाको लागि गाडी चढ्यौँ। यो चाहिँ बिहार टुरिज्म गभर्मेन्टको गाडी हो। यहाँ चाहिँ सरकारी गाडीहरू अफिसियल भिजिटको लागि आउनेलाई यति धेरै कम्फर्टेबल, यति धेरै सफा, यस्तो धेरै राम्रो सुविधायुक्त हुँदो रहेछन्। मेरो त फर्स्ट टाइम, ओ my God, त्यो हल्लिने माथि गाडीको त्यो सिट समातेर उभिने, त्यो बिचमा डन्डी भएको गाडी चढेको मान्छे, गाउँबाट गएको मान्छे फर्स्ट टाइम यस्तो गाडी चढ्दा त कसम यस्तो धेरै खुसी लागेको थियो। कहिले गाडीमा म यसरी नबस्ने मान्छे किताब पढेर बसिरहेको थिएँ कि। अनि त्यसपछि हामी लगभग 2-3 घन्टाको गाडी यात्रापछि पुग्यौँ बोधगया। बोधगयाको हायात प्यालेसले चाहिँ हामीलाई एकदमै वार्म welcome गर्नुभयो। बोधगया भनेपछि सबैजनालाई थाहा छ, यो चाहिँ बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ। त्यो भएर हामीलाई लामाहरूले स्वागत गर्नुभएको थियो। अनि बोधगया पुगेपछि मैले झ्यालबाट हेर्दा त पुरै गाउँ देखिरहेको थियो कि। बोधगया हामी सबैका लागि एकदमै स्पेसल ठाउँ हो, किनकि गौतम बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ हो। अब आउने भिडियोमा म तपाईँहरूलाई महाबोधि टेम्पल र बुद्धले ज्ञान प्राप्त गरेको बोधि ट्री देखाउनेछु। नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।